ए राम्रोसँग केटा हो, राम्रोसँग। हेलो एन्ड नमस्ते, welcome to my channel 77 vlog Nepal. Hope you guys सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट डे नेक्स्ट भ्लग है। आजको प्लान भनेको चाहिँ हाम्रो गुराँसेको छ क्या, गुराँसेको छ, गुराँसे भ्यू टावर। अनि त्यसपछि त्यहाँ अनि यस्तो ठुलो यति दामी के शिव मन्दिर छ क्या एउटा, यस्तो दामी शिव मन्दिर छ। अनि शिवको मूर्तिहरू पनि छ, बब्बाल छ क्या। अनि त्यही देखाऊँ भनेर जान लाग्यो न। सो चिसो पनि लास्टै छ। अनि हुन्छ नि 8-9 बजे बिहानको, तेल पनि थोरै छ भने भ्याइहाल्छ होला यतिले गुराँसेसम्म चाहिँ। यिनीहरू फुल तयारीमा छन्, म भने त्यति बाक्लो पनि ज्याकेट लगाएन। अनि बिहान बिहान स्वर पनि फरक आयो लाग्यो अस्तिभन्दा चाहिँ। अब यहाँदेखि चाहिँ हामी लेफ्ट लिन्छ, मलाई यहाँदेखि लेफ्ट लिने। केटाहरू कहाँ छन्? कहाँ छन्? त त पुरा भिलेन देखिया जस्ता भिलेन देखिदिरा। सो अगाडि पुगिसकेका छन् तिनीहरू, हामी चाहिँ पछाडि पछाडि जाँदैछौँ। केटाहरू चाहिँ यहाँ रोकेर छन्, मैले त माथि जान्छन् सोचेको। के छ? ल ल हिँड। एक घन्टामा गुराँसे? ओको, त्यसो भए केटाहरू त पुरा बुलेटको स्पिडमा जाने होला नि त। एक घन्टामा गुराँसे कहाँ सकिन्छ यार, हावा यति स्पिड जानुपर्छ त्यसो भए पुरै। अझ विविध चेकिङ भयो भने त रोक्नुपर्छ होला। केटाहरू एक घन्टामा गुराँसे जाने भनेर छन्, कति हतार हतार जानु होला नि, तनाव होला जस्तो लाग्यो मलाई त। यहाँ चाहिँ एउटा प्रहरी बिट छ होइन, यहाँ चाहिँ लाइसेन्स साइसेन्स नभएकोलाई रोक्छ। हजुर गुराँसे हामी भ्याली हाम्रो सुर्खेत हो। ल त है सर। गुराँसे भनेको चाहिँ कस्तो ठाउँ भन्दाखेरि पुरा के हिउँ पर्ने ठाउँ हो क्या। अब हुन्छ नि सुर्खेत भ्यालीमा पानी पऱ्यो भने चाहिँ हल्का धेरै दिनसम्म, अनि माथि हिउँ परिहाल्छ क्या यो टाइममा चाहिँ। यहाँदेखि अब 4 किलोमिटर छ है कटुका भन्ने ठाउँ चाहिँ। कटुका भन्नाले चाहिँ दही चिउरा खाने ठाउँ हो क्या। अब स्वर्ग देख्ने भनेको चाहिँ सुर्खेतले मात्रै हो भन्छन् नि। टक्क माथि चिसो गर्मी भयो भने भ्यालीमा चाहिँ अनि टक्क माथि आउने अनि टक्क चिसो खाएर जाने के। अब चिसोमा माथि आयो भने त आइसै भनेर गइन्छ होला भ्याली। जस्तै अहिले पुरा हात पुरै जमिसकेको छ नि, पुरा चिसो बस्छ हात भइरहेछ क्या, पुरै विजय साईको जस्तै गरेर। फुल ग्लोभ्स लगाएर आउनु पर्दो रहेछ। हतार हतारमा निस्केको केटाहरू हतार भयो हतार भयो भनेर फोन हानेर चाहिँ हतार हतारमा निस्केको, छिटो छिटो भन्दा भन्दा फुल ग्लोभ्स लगाउनै बिर्सिहालेँ क्या मैले, हाफै लगाएर दौडिहालेँ म। सो अहिले चाहिँ घाम लाग्छ होइन, ठिक ठिकै तातो तातो फिलिङ भइरहेछ, अघिको जस्तो चिसो त छैन। यहाँ माथि गएर चाहिँ म रोक्छु होला केटाहरूलाई, यिनीहरू चाहिँ हल्का छिटो जान्छन् होला, हतार हतारमा गइरहन् तिनीहरू। यहाँदेखि कटुका चाहिँ 2 किलोमिटर छ है। यहाँदेखि त्यो अब हामी चाहिँ बस्ने ठाउँमा चाहिँ म कुर्छु होला केटाहरूलाई पछाडि, अगाडिको चाहिँ छिटो जान्छ होला किनकि उसको काम छ, ऊ गुराँसेमा हल्का टाइम लाग्छ अरे, त्यही भएर ऊ चाहिँ हल्का छिटो जान्छ, म चाहिँ हल्का यता कुर्नुपर्ने हुन्छ होइन केटाहरूलाई चाहिँ, नत्र फेरि अलि रिसाउँछन् होला फेरि एक्लै अगाडि गयो भनेर। सुशील चाहिँ ढिलो छ। म त यार रोक्छु होला यार केटा, यहाँनिर रोक्नु पऱ्यो क्या, यहाँनिर रोक्छु, तिनीहरू आउँदै आएको छैनन् पछाडिबाट। ओ जिउँदै स्वर्ग देखेको चाहिँ हामी मात्रै हो क्या यहाँ।
थाहा छ नि, हेर न पुरा बादल, आम्मा हिउँ परे जस्तो है। के छ, कति किलो आएको गुन्डुवा?
जाम जाम। कटुका रोक्ने भनेको छ नि, हाम्रो दही चिउरा खाने ठाउँमा चाहिँ चिया सिया पनि पाउँछ क्या, सुर्खेतीहरूको दही चिउरा खाने ठाउँ भनेर चिन्छ क्या कटुकालाई चाहिँ। सो दुईजना केटाहरू चाहिँ अगाडि गइसकेका छन्, अनि एकजना चाहिँ मेरो अगाडि छ। अनि यहाँदेखि चाहिँ हामी कति चिसो भएको माथि त पुरा ध्वस्तै चिसो छ क्या यहाँ त, ओहो चिसो। हबिबी welcome to Katuka. हबिबी हबिबी welcome to Katuka. So राजा चाहिँ बिचमा बस्छ है हाम्रो। हामीले चाहिँ कटुकामा अब चिया सिया खाँदै भन, चिया सिया खाँदै ल हिँड हिँड हिँड। सो हाम्रो केटाहरू चाहिँ अगाडि जाने छिटो छिटो भन्नु हन्, केटाहरू रन्किरहेका। चिसो पनि बढिरहेछ यहाँ त, पुरा कुहिरो लाग्छ क्या, पुरा खतरा। के भयो?
चस्मा टाउकोमा लाएको छु, चस्मा खै भनेर सोचिरहेको।
धेरै त्यस्तै गरेपछि बिर्सिन्छन् केटाहरू। एकचोटि मैले यस्तै गरेर एउटा मोबाइल बिर्सेको थिएँ कि, तर त्यो अङ्कल चाहिँ राम्रो हुँदो रहेछ कि, तर त्यहाँको अङ्कल चाहिँ राम्रो भएर अनि त्यहाँ फोन हानेर हुन्छ नि, बाबु मोबाइल छुटेको छ आऊ लिन भनेर चाहिँ टक्क लगाएर मोबाइल दिनुभएको थियो कि मलाई। सुर्खेत छेडा। अझै यहाँदेखि अब माथि जान्छ, अझै हामी पुग्छौँ होला त्यस्तै 9-10 बजीतिर पुग्छ मलाई माथितिर। कति दामी सिन देखेछ बिहान बिहान। गुराँसेको रोड चाहिँ अहिले लास्टै दामी गरेको छ। पहिला चाहिँ एकचोटि चाहिँ भर्खर डोजरले खन्नु थियो, त्यति बेला पनि गएको थियौँ हामीले, बनाउँदै थियो क्या त्यहाँ रोलर हानिरहेको थियो, बनाउँदै थियो। अहिले चाहिँ लास्ट दामी गराएको छ, पुरै स्विजरल्यान्डको रोड जस्तो गराएको छ अहिले गुराँसेको रोड चाहिँ। के छ केटाकेटी हो, लड्ने होइन नि बाटो बाटोमा, च्वासै पारामा है, च्वासै पारामा लडिरहेछन् बाटो बाटोमा। सो यहाँदेखि रातानाङ्ला चाहिँ 10 किलोमिटर अनि 55 किलोमिटर चाहिँ दैलेख रहेछ। यहाँदेखि चाहिँ 10 किलोमिटर छ यहाँदेखि रातानाङ्ला भनेर चाहिँ 15 किलोमिटर रहेछ यहाँदेखि। अब गुराँसे लगभग लगभग 15 किलोमिटर छ गुराँसे यहाँदेखि। सो मैले भनेर चाहिँ केटाहरू चाहिँ यहाँ रोकिया रहेछन् क्या देखाउनलाई चाहिँ। हेर्न त्यहाँ
गर्नुपर्छ यता नि।
यो सुसाइड हान्न अगाडि जान्छ थाहा छ कि नै? जिउँदै जिउँदै स्वर्ग देखिरहेको हामी सुर्खेतले मात्रै हो कि यहाँ। सो अब हाम्रो डेस्टिनेसन पुग्नु चाहिँ धेरै छैन, लगभग लगभग होला त्यही 8-9 किलोमिटर जति होला हाम्रो चाहिँ। अनि त्यहाँ पुग्यौँ भने चाहिँ 10-15 मिनट चाहिँ हामी त्यहाँ बस्छौँ होला एकचोटि, भोक लागिरहेछ, नास्ता सास्ता खान्छौँ होला। यहाँ त पुरा गुराँसको मात्रै रुख छ है, यो चाहिँ गुराँस चाहिँ हामी इन्ट्री हुन लागिसकेका छौँ, तर यो चाहिँ पुरा गुराँसको रुख हो कि, यो पुरा देखिरहेछ नि सबै, यो सब गुराँसको रुख हो। तर गुराँस फल्ने सिजनमा पनि आउने हामी चाहिँ यहाँ। अब गुराँसै फलेको छैन जस्तो छ यहाँ त अहिले, भर्खर भर्खर कोप्लिया लगाइरहेछ गुराँसको। गुराँस फुल्यो भने चाहिँ दामी देखिन्छ क्या यहाँ त, पुरा गुराँसै गुराँसै रातो वन हुन्छ क्या पुरा, यो रातो हुन्छ पुरा वनै वन। सो हामी चाहिँ अब गुराँसे नजिक नजिक पुग्दैछौँ। अब भ्यू टावर आउनु पनि धेरै छैन। अब हामी सुरुमा चाहिँ भ्यू टावर जान्छौँ कि अब गुराँसे जान्छौँ, अब केटाहरूको डिसिसन हुन्छ होइन। सो मलाई चाहिँ लाग्छ भ्यू टावर जान्छन् होला सुरुमा केटाहरू, अनि त्यसपछि चाहिँ अनि गुराँसे पुग्छौँ होला हामी। सो रातानाङ्ला आइसक्यौँ हामी। सो यहाँदेखि चाहिँ हामी नरोकेर अगाडि जान्छौँ। शिवजीको मन्दिर रहेछ त यहाँ त। जय शिव शम्भु, हाम्रो गोर्खाली राइडरको हो नि, जय शिव शम्भु। लभ you दाई फ्रम सुर्खेत। गोर्खाली दाई, गोर्खाली राइडर दाई, म चाहिँ हजुरको भिडियो लास्ट हेर्छु है। जय शम्भु भन दाई। यहाँ त घामै लाग्दैन क्या, वरिपरि जङ्गलै जङ्गलले घेरेछ, घना छ यहाँ जङ्गल त, यहाँ त शीत मात्रै पर्छ, घाम लाग्ने त सम्झिनै पानी छम्किने हो यहाँ त पुरा। यहाँ त लास्टै चिसो भइरहेछ। यहाँदेखि चाहिँ हाम्रो दैलेख स्टार्ट भयो होइन। यहाँ चाहिँ रोड बन्दै रहेछ। पुरै हात त काम नलाग्ने भएछ नि यार, हेर त रातै रातो भएछ हात त। फुल ग्लोभ्स छैन क्या केटा, घरमा छुटेछ यार। सो यिनीहरू रिसा छन् है, मेरो हात चिसो भयो भनेको चाहिँ हाफ ग्लोभ्स लगाएर आउँछस्, गुराँसे जानु चाहिँ हाफ ग्लोभ्स लगाएर आउँछस् भनेर छन्। चिसो छ। अब यहाँदेखि चाहिँ हाम्रो दैलेख स्टार्ट भयो है। काम चलिरहेछ यहाँको, रोडहरू बन्दैछ बिस्तारै बिस्तारै।
सो अहिले चाहिँ भ्यू टावर भन्दा नि अगाडि उता जाऊँ, यहाँ चाहिँ रोड बन्दै रहेछ। सो हामी चाहिँ अब गुराँसे पुग्दैछौँ बिस्तारै, यो बिस्तारै बिस्तारै गरेर छौँ। गुराँसे अब थोरै छ अब यहाँदेखि चाहिँ हिलो, गुराँसेले हिलो गएको छ है बेसैमारी, चिप्लै चिप्लो छ यहाँ त। ओ ओ ए ए ए राम्रोसँग केटा हो, राम्रोसँग। सो गाइज होइन, चिसो भएको थियो मलाई, अनि यहाँ चाहिँ ग्लोभ्स रहेछ यता। अनि हाम्रो यहाँ भुवनको घर चाहिँ यहीँ हो क्या, अनि ग्लोभ्स रहेछ। मलाई चिसो भएको थियो लास्टै, ग्लोभ्स हाफ ग्लोभ्स भएर, अनि त्यही भएर चाहिँ फुल ग्लोभ्स लिएर आएको। अनि यहाँ चाहिँ एक बोतललाई कति सोध्न पुग्छ। सो जाँदा देखा नि जाँदा आकाश त्यही यार गर्ने होला, तेल देखाइसक्यो होइन। सो यहाँदेखि चाहिँ हामी अब मन्दिरतिर जाँदैछौँ। सो धेरैलाई थाहा छैन होला हाम्रो यता शिव मन्दिर छ भनेर चाहिँ यता गुराँसेमा चाहिँ। जाऊ जाऊ ल ल। सो चिप्लिन्छ राम्रोसँग भन्दा नि बाटो खतरा छ भन्छ क्या, डर पनि लाग्छ है, यत्रो उकालो यत्रो ओह्रालो बाटो बवाल छ भन्ने सुनिरहेको छु। बाइक स्कुटर जाने चाहिँ यहाँसम्म मात्रै हो न, यहाँ चाहिँ पार्क गर्ने होइन। सो गाइस होइन, अहिले चाहिँ हामी चाहिँ गुराँसेको चाहिँ होइन शिव मन्दिरमा चाहिँ हामीले देखाउन खोजेको चाहिँ यही हो होइन। यस्तो बवाल छ यहाँको शिव मन्दिर चाहिँ। अनि यहाँ चाहिँ मूर्तिहरू शिवको हुन्छ यति ठुल्ठुलो छ क्या, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यो मूर्ति चाहिँ बनिसकेको रहेछ होइन। अनि यो चाहिँ त्योभन्दा चाहिँ ठुलो रहेछ क्या, लास्ट ठुलो रहेछ होइन। अनि यहाँ चाहिँ भर्खर यो मूर्ति बन्दैछ होइन। अनि अब चाहिँ हामी चाहिँ अब यो मन्दिर चाहिँ आज बन्द रहेछ क्या, अनि पुजारी चाहिँ हुनुहुँदो रहेछ आज। हामी चाहिँ अब त्यहाँ शिव मन्दिर गएको थियौँ, अनि त्यसपछि त्यो भ्याएर चाहिँ अब हामीले खाजासाजा केही खाँदैनौँ कि, चिया मात्रै खाथ्यौँ। अब चाहिँ अब यहाँ चाहिँ खाजा खाएर हामी अनि हामी भ्यू टावर उता छ होइन, हामी भ्यू टावर चाहिँ उता जाने। अहिले चाहिँ यहाँ खाजासाजा खाएर जानुपर्छ ल। सो गाइज, अनि त्यसपछि हामी चाहिँ अब सुरुमा शिव मन्दिर पुग्यौँ माथि गुराँसेको। अनि त्यसपछि हामीले अब खानासाना नखाएर गएको थियौँ क्या शिव मन्दिर चाहिँ। अनि यहाँ आएर चाहिँ अब यहाँ चाहिँ हाम्रो गुराँसेको यो होटलमा चाहिँ खानासाना खायौँ। अब यहाँदेखि चाहिँ अब बाटोमा जाँदा जाँदा चाहिँ भ्यू टावर देखिन्छ होइन, भ्यू टावर पुग्छौँ हामी जाँदा जाँदा चाहिँ। अनि हामी चाहिँ अब भ्यू टावरभित्र छिर्ने भनेको छन् केटाहरूले। अब एकछिनमा भ्यू टावरभित्र गयौँ भने चाहिँ अनि त्यहाँ पनि भइहाल्छ होइन, त्यही त हो नि। सो जतिजनाले हेर्नुभएको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है, नबिर्सिनु होला होइन, आफ्नै त हो नि। भ्यू टावर त यहीँ हो, अब यहाँ राख्ने ठाउँ कहाँ छ भन्ने कुरो हो क्या। यहाँदेखि जान्थ्यो पहिला बाटो, अहिले चाहिँ नाली बन्द रहेछ यहाँ। हामी चाहिँ बाइक स्कुटर हल्का बाटो राखेर चाहिँ आउने भनेको छ यहाँ केटाहरू। कहाँ राखौँ त केटा, कहाँनिर राखौँ? अब यहाँदेखि चाहिँ हामी माथि भ्यू टावर जान लाग्यौँ। होइन, अब भ्यू टावर भनेको चाहिँ यही हो। अब हामी चाहिँ सुरुमा हाम्रो डेस्टिनेसन भनेको चाहिँ हाम्रो सुरुमा चाहिँ उता शिव मन्दिर थियो, अनि शिव मन्दिरदेखि यता भ्यू टावर छ होइन। अनि अब चाहिँ अब हामी चाहिँ अब यहाँदेखि घर फर्किन्छौँ होला। अनि thank you so much है, जतिजनाले हेर्नुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब हाल्नु चाहिँ नबिर्सिनु होला होइन। ल जति सक्दो सपोर्ट गर्नुहुन्छ, thank you so much होइन। See you in next video.